भोट केमा? भोट केमा? यस पाटन नगरपालिकाको बैतडी जिल्लाको पाटन नगरपालिकाको यस ठाउँमा आयोजना गरेका आजको कार्यक्रमका सभापति एवं बैतडी जिल्ला अध्यक्षज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, कार्य सम्पादन समिति पूर्व मन्त्री आदरणीय राजा जयन्त चन्दज्यू र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश प्रमुखज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व कोषाध्यक्षज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका यो नगरपालिकाका मेयरज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्य नगरपालिकाका मेयर, उपमेयर र तपाईँ सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सर्वप्रथम त म आज बैतडीमा छु। बैतडीमा मेरो पहिलो पटक हो यहाँ आएर यसरी उभिएको। तपाईँहरू आउनु भएको छ, तपाईँहरूसँग भेटघाट भएको छ। तर बैतडीमा उभिरहँदाखेरि एउटा नेपालको राजनीतिकमा एउटा कुरो मनमा खेलिरहन्छ। साँच्चै नेपालका राजनीतिज्ञहरू लोकेन्द्रबहादुर चन्द जस्तै शालीन, भद्र र एक रुपैयाँ भ्रष्टाचार नगर्ने मान्छे भइदिएको भए सम्भवतः आज नेपालको राजनीति यसरी बिग्रिँदैन थियो। बैतडीले एउटा लोकेन्द्रबहादुर चन्दको मात्र जन्म गराएको छैन कि अनुशासन सहितको राजनीति के हो भन्ने कुरा सिकाएको छ। यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी जान्छौँ त्यो लोकन्थलीमा देशको पटक पटक पूर्व प्रधानमन्त्री हुनुभएको मान्छे, आज देशको पूर्व गृहमन्त्री भएकाहरू शान मानका साथ 12-13 जना प्रहरी राखेर अगाडि पछाडि हुई हुई गर्दै भाँडा मजाउनका लागि प्रहरी प्रयोग गर्ने, राज्य सत्ताको शक्तिलाई दुरुपयोग गर्ने, ठाउँ ठाउँमा घर र बिल्डिङ बनाउने, त्यतिले मात्र पुग्दैन उनीहरूलाई, कार्यकर्ताहरू रातका दिन लाइनका लाइन लगाएर हिँड्ने। तर पटक पटक प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू लोकन्थलीको एउटा घरमा बस्नुहुन्छ। जम्मा प्रचण्ड पनि पूर्व प्रधानमन्त्री हुन्, उनको सुरक्षामा 78 जना सुरक्षाकर्मी घटाइएको छ। लोकेन्द्रबहादुर चन्द पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको जिम्मामा जम्मा एउटा सैसाबको कमान्डमा बसेका छन्, घरमै आनन्दले बस्नुभएको छ। कहिलेकाहीँ जानुहुन्छ बाहिर, यसोतिर अस्पतालतिर भेट्छु म, दाँत यताउति चेक गर्नुहुन्छ, कसैलाई पत्यार लाग्दैन कि उनी पनि यो देशका एउटा यस्तो राजनीतिज्ञ हुन् जसले पटक पटक यो देशको प्रधानमन्त्री बनेका हुन्। यति शालीन र भद्र व्यक्तिको तपाईँले जन्म गराइदिएकोमा तपाईँ बैतडीवासीलाई फेरि पनि म हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको राजनीति कस्तो छ? वडा अध्यक्ष भयो भने ऊ संसारको सबभन्दा ठुलो छोटे राजा त्यही बन्छ, वडा अध्यक्ष। अब नगरपालिकाको मेयरको त कुरै छोडौँ, पहिला पहिला एउटा गीत आउँथ्यो, यो जुनको त कुरै छोडौँ, यो मनको त कुरै छोडौँ जस्तै नगरपालिकाको मेयरहरूको त कुरै छोडिदिनुहोस्, यति ठुला पल्टेका छन्, यति महँगा महँगा गाडी खरिद गर्छन्, जनता सडकमा प्याक प्याकी शिक्षा र स्वास्थ्य नपाएर तडपिएका छन्। नगरपालिकाका मेयरहरू करोडौँ पर्ने गाडी चढेर हुइँ हुइँ गर्दै हिँडेका छन्। यी छोटे राजाहरूले आज लोकेन्द्रबहादुर चन्दबाट एउटा कुरा सिक्नुपर्छ, त्यो हो शालीनता के हो, राज्यको सम्पत्तिको दुरुपयोग नगर्ने कुरा के हो। देशको प्रधानमन्त्री पटक पटक भन्छन् नि, ओहो अमेरिकाको राष्ट्रपति बाराक ओबामा त आज डिपार्टमेन्ट स्टोरमा सामान किन्न गयो भन्दै नेपालका पत्रिकाले लेखेको देख्छु। ती पत्रिकाले किन लेख्दैनन् कि नेपालको पटक पटक प्रधानमन्त्री भएका लोकेन्द्रबहादुर चन्द एउटा सामान्य नागरिकको जीवन बिताइरहेछन् भन्ने कुरा लेख्न सम्भव हिम्मत राख्दैन। आज हामीले सिक्नु छ उहाँबाट, धेरै कुरा सिक्नु छ। भोलि हामी पनि राजनीतिज्ञ बनाउँ। जीवनकालमा एकपटक भेट भयो, पटक पटक मेरो भेट भइरहन्छ र उहाँले जहिले पनि भन्नुहुन्छ बडा राम्रो साहित्यकार पनि हुनुहुँदो रहेछ। शालीन, भद्र, इमान्दारिताको राजनीतिक यो देशमा आज आवश्यकता छ। मान्छेलाई काटेर राजनीति गर्ने होइन, राजनीतिक विचारले गर्ने हो, राजनीतिक भिजनले गर्ने हो, राजनीति आफ्नो मन मुटु र मस्तिष्कबाट निस्केका बाणीले गर्ने हो, हात र गोलीबाट निस्केका बन्दुकले गर्ने होइन भन्ने इतिहास देखाइदिनु भएको छ। अब पनि यदि कसैले त्यस्तो राजनीति गर्छ भने सिक्दा हुन्छ।
बैतडी गजबको चिज रहेछ। साराका सारा अहिले काङ्ग्रेस माओवादी एमालेका नेताहरू त राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता पो रहेछन् तपाईँ। त्यही भएर अनुरोध गर्न चाहन्छु, तपाईँ अब आफ्नो घरमा फर्किनुहोस्, फर्किने बेला भयो। अब हेर्नुहोस्, घर तपाईँको छोरीले पनि तपाईँलाई सोध्छ, ए बुवा बुवा, यो काङ्ग्रेसले यो देशै बेच्यो, एमसिसी पारित गर्यो, लिपुलेख र लिम्पियाधुरा बेच्यो, महाकाली सम्झौता गर्यो, गण्डक सम्झौता गर्यो, देश बेचिरहँदाखेरि एमसी जस्तो राष्ट्रघाती चिज ल्याइरहँदाखेरि अझै पनि म काङ्ग्रेस हुँ भन्दाखेरि त अब त लाज लाग्ने बेला भयो होइन र? शरम लाग्ने बेला भयो। जति काङ्ग्रेसका नेताहरू दोषी छन् त्यहाँभन्दा बढी दोषी काङ्ग्रेसलाई भोट हाल्ने जनता, अब भोट हाल्ने जनता त्यति नै दोषी छन् भन्न म तपाईँलाई। के का लागि भोट हाल्ने ल भन्नुहोस् त? होइन, के का लागि भोट हाल्ने? मलाई दुई तिनवटा कुरा भनिदिनुहोस् न। मैले आज डडेलधुरामा भर्खर हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाजीको गृह जिल्लामा आमसभा गरेर आएको जम्मा 3 घन्टा अगाडि। त्यहाँ हजारौँको मास थियो। मैले 4वटा कुरा सोधेँ। यो डायरीमा लेखेर देऊ काङ्ग्रेसका कोही कार्यकर्ता छौ भने अब कतिपटक शेरबहादुर देउवाजीलाई यो देशको प्रधानमन्त्री बनायो भने डडेलधुरामा सडक बन्छ। अब कतिपटक शेरबहादुर देउवाजीलाई यो देशको प्रधानमन्त्री बनाएपछि डडेलधुराको त्यहाँ अगाडिको बस पार्क बन्छ। अब कतिपटक शेरबहादुर देउवाजीलाई यो देशको फेरि पनि प्रधानमन्त्री बनाउने हो भने एउटा उचित किसिमको अस्पताल बन्छ। हो, आज यहाँ पनि त्यस्तै भन्दैछु म। सानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि देशद्रोही र राष्ट्रघातीलाई मात्रै भोट जाने भन्ने गीत गाउँ गाउँमा बजाउनुहोस्। अब त्यो भएर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, के का लागि हामीले भोट हाल्ने? भोट हालेर चाहिँ के पाइयो भन्ने, चुनावको महत्त्व के हो? चुनाव किन हुन्छ भने चुनाव भनेको यस्तो चिज हो, यस्तो वस्तु हो, यस्तो अवस्था हो। हेर्नुहोस्, यो चुनाव असामान्य हुन्छ। हाम्रो जीवन कसको हातमा हुन्छ भन्नु त? हाम्रो जीवन तपाईँलाई अहिले नै भालाले हाने, मलाई पनि 8 पटक आक्रमण गरे मर्दै मरिन त बा। भगवान्ले जुन दिन मर भनेको छ म त्यही दिन मर्ने हो, थोरै कसैले मरेर मार्ने हो र? त्यस्तै हरेक मान्छेको जीवन हेर्नु त कहिलेकाहीँ धरहराबाट लड्या मान्छे मर्दैन, बाथरुममा लड्या मान्छे फ्याट्टै मर्छ। यो मान्छेको जीवन के छ? अपरम्पार छ। भगवानको कृपा र ईश्वरको कृपा अपरम्पार छ। हाम्रो जीवन कसैको हातमा छ भने सिर्फ एकजना व्यक्तिको हातमा हुन्छ, कालहरूको राजा यमराजको हातमा। यमराजलाई के लाग्छ भने अहिले उठाउँ कि भोलि उठाउँ, कहिले उठाउने हो त्यो यमराजको हातमा हुन्छ। कति महिना बाँच्ने, कति वर्ष बाँच्ने, कति दिन बाँच्ने, त्यो सबै यमराजको हातमा हो। तर हो त्यस्तै तपाईहरुको पुरै भविष्य भनेको तपाईले चुनेको जनप्रतिनिधिको हातमा हुन्छ। तपाईका छोराछोरीहरूलाई राम्रो शिक्षा दिने कि, बाटो राम्रो बनाउने कि, पुल बनाउने कि, स्कुल बनाउने कि, अगाडिका बाटाघाटा नदी खोलाहरू राम्रोसँग सुरक्षित गर्ने कि, भोलि आउने व्यवसाय बनाउने कि, यही देशमा रोजगारी सिर्जना गर्ने कि भन्ने सबका सब त्यसको जिम्मा पुरा जनप्रतिनिधिका हातमा हुन्छ, तपाईको एउटा भोटमा हुन्छ। अब तपाई दारू खाएर भोट हालिदिनुहुन्छ, शेरबहादुर देउवाजीको काठमाडौँमा सुनेको भाषण सुनेर भोट हालिदिनुहुन्छ, अनि भन्नुहुन्छ म त बच्चैदेखि काङ्ग्रेस हो, यो काङ्ग्रेसले देशै बेचे पनि म उही काङ्ग्रेस हो भनेर बिचरा त्यसैमा भोट हाल्नुहुन्छ। यसको मतलब तपाईँले तपाईँलाई मात्रै धोका दिनुभएको छैन, तपाईँका आउने पछाडिका पुस्तालाई, आउने भावी पुस्तालाई सरासर तिनीहरूको हक र अधिकारमाथि कुठाराघात गर्नुभएको छ। त्यो अपराध नगर्नुहोस् भन्न आएको म आज। हेर्नुहोस्, एउटा जनप्रतिनिधि राम्रो भयो भने म दुईटा उदाहरण दिन्छु, मलाई भन्नुहोला, राप्रपाका मान्छेको मात्र उदाहरण दियो होइन, म काङ्ग्रेसका मान्छेको पनि उदाहरण दिन्छु। हेर्नुहोस्, कोभिड आयो, कोरोना आयो, कोरोना आइसकेपछि यहाँ बैतडीमा पनि हामीले सामान बाँडेका छौँ। त्यतिखेर हाम्रो टिम बैतडीमा काम गरेको छ। भोलि एक आमसभा हुँदैछ, प्रकाश सिंह नायकहरू छन् यहाँ बैतडीमा। हाम्रो ठुलो एउटा पहिला जिल्ला कमिटी थियो। हामीले कोभिडको बेला अक्सिजन सामग्री पठायौँ। त्यतिखेर यो बैतडीका सांसदहरू घरमा लुकेर बसेका थिए। यहाँका मेयर, जनप्रतिनिधिहरू साराका सारा चाबीमा घरको कोठामा दुलोमा लगाएर माथि झ्यालबाट हेर्थे तल के भएको छ भनेर। तिनलाई यदि जनप्रतिनिधि भनिन्छ भने वास्तवमा म तपाईँलाई भन्छु, ती जनप्रतिनिधि होइनन्, ती धन प्रतिनिधि हुन्, धन कमाउनका लागि भनेका मान्छेहरू। हेर्नुहोस्, कोभिडको बेला आइरहँदाखेरि देशको प्रधानमन्त्रीसम्म हुने मान्छे पाएको यो सुदूरपश्चिमले कोभिडको बेला प्याक प्याकी अवस्था थियो। म नेपालगञ्ज र विराटनगरलाई उदाहरण दिन्छु, एउटा असल जनप्रतिनिधि चुन्दाखेरि के हुन्छ। नेपालगञ्जमा कोभिडको अत्याधिक ठुलो तपाईँको लहर सुरु भयो। लहर सुरु भएपछि त्यहाँ डाक्टर धवल राणा मेयर हुनुहुन्छ अहिले पनि, भर्खर हिजो अस्ति राजीनामा दिनुभयो होला। उहाँले एउटा काम कस्तो गरिदिनु भयो भने मेयर भनेको जनताको सेवक हो भनेर अक्सिजन प्लान्ट लगाउने, गाउँ गाउँमा गएर जनतालाई सचेत गराउने, औषधि वितरण गर्ने, अस्पताल बढाउने गर्दाखेरि नेपालगञ्जमा 10,000 भन्दा बढी मान्छे मर्थे होला। त्यहाँ कोभिड फैलिनै नदिएर त्यसलाई कन्ट्रोल गर्नुभयो, एउटा राम्रो जनप्रतिनिधि भएर। त्यसपछि अर्को तपाईँको उदाहरण दिँदा विराटनगर नेपाली काङ्ग्रेसका भीम पराजुली छन्, उहाँले पनि यति राम्रो काम गर्नुभयो। मलाई काङ्ग्रेस माओवादीसँग कुरा होइन, राम्रो व्यक्तिको कुरा हो। त्यहाँ यति राम्रो काम गर्नुभयो, किनकि विराटनगर जस्तो ठाउँमा कोभिड फैलिदिया भए 25 देखि 30 हजार मान्छे मर्थे। पुराका पुरा तपाईँको रात दिन मेहनत गरेर उहाँलाई कन्ट्रोल गरेर विराटनगरका पुरा जनताको भगवान बन्नुभयो। यदि त्यस्तै कोभिड फैलियो काठमाडौँमा, जहाँ सेवा र सुविधा थियो तर सालो केटो थियो, सालो केटोले न सुन्छ न केही गर्छ, जहिले पनि गुनगुन गुनगुन गुन मात्र गर्छ, मेट्रो रेल कुदाउने मात्रै भन्छ, मेट्रो रेल कहाँ छ भने कुन्नी कहाँ छ मलाई पनि थाहा छैन भन्छ। त्यस्तो अवस्थामा जनप्रतिनिधिले काठमाडौँमा कोठा भाडा बस्ने मान्छेहरू किरा फट्याङ्ग्रा मरे जसरी मरे। हेर्नुहोस्, एउटा जनप्रतिनिधि मात्र होइन, जनप्रतिनिधि तपाईँहरूको भगवान पनि हो, जसले बचाउन सक्छ र जसले मार्न सक्छ। त्यही भएर अब आउने चुनावमा असल जनप्रतिनिधि चुन्नुहोस्, चोर फटा डाँका जनप्रतिनिधि नचुन्न म तपाईँलाई हार्दिक अपिल र अनुरोध गर्दछु। हेर्नुहोस्, यो पाटन भन्ने ठाउँ, ऊ त्यहाँ माथितिर स्याउ पनि हुन्छ रे, सुन्तला, आँप, तरकारी हुन्छ रे, तर डडेलधुरा लगायतको अहिले देशैभरि 25 अर्बको तरकारी आयो। यो ठाउँका मान्छे विदेश काम गर्न जानुपर्ने बाध्यता छ। त्यो बाध्यतालाई अन्त्य गर्नका लागि अब तपाईँले भोट हाल्नुहोस्। एकपटक शिक्षाका लागि भोट हाल्नुहोस्, एकपटक स्वास्थ्यका लागि भोट हाल्नुहोस्, एकपटक रोजगारीका लागि भोट हाल्नुहोस्। यो ठाउँमा अहिले पनि खेतीयोग्य जमिन अगाडि बढाऊ। घर देखेँ, दुःख नमान्नु होला घरबेटीलाई भन्यो भनेर। जो अहिले नेपालमा घर बन्छन्, म त अचम्म पर्छु, छक्क पर्छु। कस्ता घर बनाउने भने भएभरको सिमेन्ट ल्याउने, थुपार्ने, यस्ता किसिमका घर विश्वमा जम्मा जुन जुन देश सबभन्दा अल्प विकसित छन् त्यही त्यही देशमा यस्ता घर बन्छ। खेतीयोग्य जमिनमा घर बनाउने अनि भारतको चामल ल्याएर खाने अनि ए महँगो भयो हजुर भनेर विरोध गर्ने परम्पराले देश बन्दैन। खेतीयोग्य जमिनमा घर नबनाऊ, पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि। एउटा त्यही कुरा मात्र मान्ने भए आज नेपालीहरू बिचरा भात खान नपाएर अवस्था हुँदैन थियो। जहाँ जहाँ खेतीयोग्य जमिन छैन त्यसमा घर बनाऊ, जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यसलाई खेतीयोग्य बनाऊ भनेर पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेश नेपालका कोही पनि नेताले मानेनन्। बरु कसका उपदेश मान्न थाले? झुसिलदारीका, यत्रा दारी पालेका, ताइन तुइका, दुश्मन अनाजका, तिनकै देशमा तिनको शालिग छैन। नेपालमा ल्याएर प्रत्येक पटक कार्यक्रम अगाडि भन यसो हात गर्ने यसो, अनि फोटोमा तपाईँको अगरबत्ती बाल्ने। बिचरा तिनीहरू जीवित भइदिए भए मलाई एउटा कुरा सोध्न मन थियो, नेपाल भन्ने देश तपाईँलाई थाहा छ भनेर सोध्न मन थियो। तिनीहरूलाई नेपाल भन्ने देश पनि थाहा थिएन। जब वीर गोर्खाली नेपालीले तिनीहरूलाई आक्रमण गर्दाखेरि गोर्खाली सेनाको अगाडि तिनीहरू पसिना छुटेको थियो, शरीर काँपेको थियो। आज त्यसैका सिद्धान्त ल्याएर यो देश बर्बाद पार्नेका विरुद्ध अब तपाईँको भोट हुनुपर्छ भनेर म तपाईँलाई आएको। र अर्को कुरा, अब म यो नगरपालिकाको बजेट प्रस्तुत गर्दैछु, सुन्ने हो? आवाजै आउँदैन सर, सुत्दै हो क्या? सुन्ने हो कि नै? तयार हो? आवाज धेरै कम भयो। सुन्ने हो? खै साथी, सबै हेर्दाखेरि युवा जस्ता छौ, तर शरीरले युवा, दिमागले बुढै हो क्या हो? सुन्ने हो? हस्, thank you. अनि हेर, कहिलेकाहीँ कसो गर्दा खान भनेपछि हजुरको यो उ गर्दाखेरि मान्छे बिरामी पर्छ। बिरामी परेपछि कस्तो अवस्था छ भने यहाँ मान्छेबाट मान्छे बिरामी हुन्छ, नजिक पऱ्यो भने भारतको दिल्ली जान्छ, दिल्लीमा पनि हाम्रा अभियन्ताहरू छन्। त्यस पछाडि गएर धनगढी जान्छन्, धनगढीमा पनि अभियन्ताहरू छन्, कोही कोही त काठमाडौँ जान्छन्। अनि हामीलाई फोन गर्छ, यहाँबाट 1-1.5 लाख रुपियाँ पैसा बोकेर जान्छन्, उता प्राइभेट अस्पतालले एकै रातमा 1-1.5 लाखको बिल निकालिदिन्छ। अब बाँकी रहेको त पैसा छैन। यहाँ गाउँमा हुने खाने, अरूका अगाडि शिर झुकाएर नहिँड्ने मान्छे एकाएक सहरमा गएर माग्ने मान्छे।
अनि बिचरा हामीलाई फोन गर्छन्, हेर्नु न मेरो छोरीको किडनी खराब भयो, मेरो यस्तो भयो, हलानो भयो, हामीलाई उपचार गरिदिनुहोस् न भनेर तपाईँको सबैसँग सहयोग माग्छन्। अनि म भन्छु त्यतिखेर, सरकारसँग टन्न बजेट छ, तपाईँ गाउँमा जानुहोस्, त्यहाँ गाउँमा गएर तपाईँले आफ्नो नगरपालिकाको मेयरलाई भन्नुहोस् यसरी यसरी उपचार खर्च मलाई मिलाइदे भन्नुहोस् भनेर भन्छु। अनि गाउँमा आएर चिठी दिन्छन्, निवेदन पनि दिन्छन्, धेरै पटक यस्तो भएको छ। अनि आएर म नगरपालिकाको मेयरले के भन्छन्, बाबु तिमीलाई त उपचार गर्न दिन त हुन्थ्यो, तिमी आफ्नै मान्छे हौ, तर के गर्नु पैसा छैन, पैसै छैन, मैले कहाँबाट दिने, मेरो घर बेचेर दिने कुरा भएन भन्छन्। अनि बिचरा ती गाउँ नगरपालिकाका जनताहरू अनि के गर्छन् भनेपछि साँच्चै हो क्या नगरपालिकामा पैसा छैन भनेर चुप्प लाएर आएर औषधि उपचार नपाएर आफ्ना छोराछोरीको मृत्यु भोग्नुपर्ने, बाबुआमाको मृत्यु भोग्न आज जनता बाध्य छ। त्यही भएर पाटन नगरपालिकामा कति पैसा आएको छ यसको हिसाब किताब एक एक माग्न यहाँका जनतालाई म अनुरोध गर्न आएको आज। हेर्नु, यो पाटन नगरपालिकामा यो 3 वर्षमा 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ आएको छ। कति रे? सुनेको छ कि छैन? 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ पाटन नगरपालिकामा आइरहँदा यहाँका मेयर साहब राप्रपाको कार्यक्रम भनेर नआउने होइन, अगाडि आएर सुनाउन मन थियो। दुनियाँमै नभएको एउटा गजबको काम गर्नुभएको छ उहाँले। त्यो गजबको काम हो 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ मध्ये, माफ गर्नु होला यो मैले गलत बोलेछु, पैसा आएको 1 अर्ब 60 करोड 25 लाख 26 हजार रुपियाँ, 1 अर्ब 60 करोड 25 लाख 26 हजार रुपियाँ आइरहँदाखेरि दुनियाँमा आजसम्म पनि धेरै गाउँपालिकाको मैले डाटा पढेँ, धेरै नगरपालिकाको मैले बजेट पढेँ, तर यस्तो अपराधिक बजेट मैले कहीँ देखाएको थिइनँ। यहाँ 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ त नगरपालिकाका कर्मचारी र नगरपालिकाका जनप्रतिनिधिको तलब र भत्तामा खर्च भएको छ। यत्रो पैसा कसरी खर्च भयो? हेर्नुहोस्, 1 अर्ब 60 करोड 25 लाख 26 हजार बजेट आइरहँदा धेरै नगरपालिकामा 50 करोड, 30 करोड, 40 करोड भयो भने 70 करोडसम्म तपाईँको आएर चालु खर्च गरेको हुन्छ। तर यो नगरपालिकामा चालु खर्च 1 अर्ब 3 करोड 77 लाख 25 हजार छ त विकास खर्च खै, सडक बन्या खै, बाटो बन्या खै, स्कुल बन्या खै, साराका सारा पैसा हसुल उप्पर गएर अझ मेरो मार्क्सवाद लेनिनवाद र काङ्ग्रेस जिन्दाबाद भन्दै हिँड, यो पैसा असुल उप्पर गर्नुपर्छ। म आजै भन्न चाहन्छु, चाहे कुनै पार्टीको हुन्, उहाँ कुन पार्टीको हुनुहुन्छ मलाई थाहा छैन, राप्रपाको पनि हुन सक्नुहुन्छ, मलाई सोधे पनि छैन मैले, तर जो होस्, जुनैसुकैको पार्टीको कार्यकर्ता होस्, यो पैसा कहाँ छ र कुन ठाउँमा छ? 1 अर्ब, यो सामान्य रकम होइन, 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपियाँ भोलि नै निवेदन हालेर यो पैसाको एक एक हिसाब किताब लग्नुहोस्, होइन भने यो पैसा अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता स्वत गर्नुहोस्, यसको छानबिन गर्नुहोस्। म तपाईँलाई यही भन्न आएको यहाँ आज। जनताको पैसा छैन भन्ने उपचार, जनताका छोराछोरी स्कुल पढ्नु पर्यो, बाबा म पढ्न सक्दिनँ भन्यो भने पैसा छैन भन्ने, अस्पतालमा उपचार गर्छु भन्दा पैसा छैन भन्ने, अनि 1 अर्ब जस्तो पैसा यसरी गर्ने यो पाइँदैन। र अर्को कुरा, त्यसपछि 13 करोड 32 लाख 7 हजारको त मोज मस्ती खर्च गर्नुभएको छ महाराज धीराजज्यूहरूले। त्यो पैसा कहाँ? 13 करोड 32 लाख 7 हजारको। त्यसै गरेर 6 करोड 44 लाख 6 हजारको बेरुजो गर्नुभएको छ। कहाँ हुनुहुन्छ? यदि यहाँ तल आउन सक्नुहुन्न भने ऊ त्यो घरको माथि बसे पनि हुन्छ, त्यहीँबाट हेरेर यसको जवाफ दिनुहोस्। यो पैसा जनताको पैसा हो, यो पैसा पाटनका नगरपालिकाको पैसा हो, ऊ त्यहाँ माथिपट्टिको गोठाला पानीको पनि यो पैसा होइन, तपाईँहरूको निजी पैसा हो। यहाँका जनताको पैसा जनतामा खर्च हुनुपर्छ भन्न आएको म आज। र अर्को कुरा, यहाँ हामीले मेयर खडा गर्दैछौँ, उपमेयर र मेयर साहब दुईटैलाई उठ्दिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई पनि लाग्यो होला, ओहो अस्ति यत्रो पैसा आउँदो रहेछ भनेर बुढा मक्ख त हुनुभएको छैन, यत्रो पैसा आउँदो रहेछ, पछिल्लो पटक यही पैसा पनि भोग चलन गरौँला भनेर सोच्नु भएको छ भने तपाईँहरूको दिवा सपना हो। अब आउने चुनावमा तपाईँले उहाँलाई भोट हाल्नुभयो भने यस्तै तपाईँ स्वास्थ्य र शिक्षा 1 क्लासदेखि 12 क्लाससम्म यो पाटन नगरपालिकामा हामी निःशुल्क शिक्षा प्रदान गर्छु। त्यो पैसा कहाँबाट ल्याउँछ? नेता आयो भाषण गरिहाल्यो भन्नु अगाडि आउनु हजुर। नेता आयो भाषण गर्यो, भाषण गर्न त कंसार सजिलो छ, पैसा चाहिँ कहाँबाट ल्याउँछ भन्दाखेरि यहाँबाट ल्याउँछ। हेर्नुहोस्, यो 1 अर्ब 3 करोड 77 लाख 25 हजार रुपैयाँ जो यहाँ तपाईँको नगरपालिकाको चालु खर्च छ, यसको 50% रकम कम गरेर 50 करोडभन्दा बढी जनतालाई स्वास्थ्य र शिक्षामा छुट्टै खाता बनाएर राख्छौँ। जनताका प्रत्येक जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय यही पैसाबाट गर्न सकिन्छ, अरू पैसा आवश्यक पर्दैन। यसका लागि हामी यहाँ लागिरहेका छौँ। र अर्को कुरा हेर्नुहोस्, तपाईँहरू पनि चुनाव लड्दै हुनुहुन्छ, तपाईँका अगाडिका सहकर्मीले त अर्बमा ठोकेछन् चालु खर्च। अब त्यस्तै या राप्रपाको लहर चलेको छ, यो त भन्दा पूर्व प्रधानमन्त्रीको गृह जिल्ला, यो त झन् राप्रपाको गढ हो। यो ठाउँमा आएर यसै गरेर भोलि पैसा कमाउनु पर्ला भनेर सोच्नु भएको छ भने तपाईँको मेयरको उम्मेदवारी पद आजैबाट फिर्ता लगिहाल्नुहोस्। किनकि भोलि तपाईँहरूले गलत काम गर्नुभयो भने हामीले के भनेका छौँ, एक हातमा राजीनामा पत्र बोक्ने, एक हातमा राजीनामा पत्र बोक्ने, एक हातमा उम्मेदवारी पत्र बोक्ने, जनताको हित विरुद्ध काम गरेको हामीले भेटायौँ भने साधारण सदस्य नरहने गरेर कारवाही गर्छौँ भनेर हामीले उद्घोष गरेर आएका छौँ। अर्को कुरा, मन्दिरमा जानुभयो, कसम खानुभयो होइन? कसम के खाने? भ्रष्टाचार गर्नु मेरी आमाको रगत खानु बराबर हो भनेर हामीले देशैभरिका आफ्ना जनप्रतिनिधिलाई कसम खुवाएका छौँ। भोलि अलिकति भ्रष्टाचार गर्नुभन्दा आमा रगत खा हुन्छ, सौतेला आमाको होइन, फेरि आफ्नै आमाको रगत खानु बराबर भनेर कसम खुवाएका छौँ हामीले। किन कसम खाएर?
नोमिनेसन गर्न।
हो, कसम खाएर उहाँहरू नोमिनेसन गर्न जानुभएको छ, जनताको सेवा गर्नका लागि आउनुभएको छ। र अर्को कुरा म भन्न चाहन्छु, किनभने आउने चुनावमा, यो चुनावमा एकपटक जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा भोट हाल्नुहोस्। हलोमा भोट हालेपछि तीनवटा काम गर्छौँ हामी यो नगरपालिकामा। मेयर साहबलाई साँची राखेर म भन्छु, यो नगरपालिकामा तपाईँले उहाँलाई चुनाव जिताउनु भयो भने 1 देखि 1.5 महिनाभित्र म आउँछु, फेरि उहाँसँगै बस्छौँ हामी। सँगै बसेर एउटा काम के गर्छौँ भने, शिक्षा तपाईँले केही गर्नु पर्दैन, जति पनि सरकारले हिजो पञ्चायतकालमा बनेका, हिजो लोकेन्द्र बहादुर चन्दजीको पालामा बनेका स्कुल छन्, त्यहाँ गएर चेक गर्ने, कुनै पनि टिचरलाई हाम्रो पार्टीको सदस्य पनि नबनाउने, अरूले कुनै पार्टीको सदस्य छ भने सिधै जागिर खाइदिने, केही फरक पर्दैन जनताको लागि पढाइदिने। अनि शिक्षामा सुधार आउँछ। अस्पतालमा के हुन्छ, फोहोरै फोहोर गर्छन् सरकारी अस्पतालमा, 64 प्रकारको निःशुल्क औषधि पाइन्छ, त्यो औषधि पनि राख्दैनन्। प्रत्येक दिन अस्पताल चेक गर्ने, औषधि निःशुल्क र गुणस्तरीय गर्ने, पुगेन भने जनताका लागि पैसा थपिदिने, यति काम गर्ने म तपाईँलाई अनुरोध गर्न आएको। र अब जाँदा जाँदै म भन्न चाहन्छु, पैसा छैन हामीसँग, दसैँ आइसक्यो, केटाहरूलाई त दसैँ आएछ, अहिले दसैँ आएको छ, हेर्नुहोस् पैसा बाँड्दैछन्। एमसिसी पास गरेर अरबौँ पैसा माओवादी कङ्ग्रेस एमाले राखेले खाने, डकारी डकारी खाने यिनीहरूलाई। तर चुनावमा के हुन्छ, गोप्य मतदान हुन्छ। तपाईँलाई पैसा दिने मान्छे पनि के हुँदैन, तपाईँ रक्सी चाहिँ नखानु है, पैसा खानु। रक्सी खाएपछि फेरि जीवन बर्बाद हुन्छ, कहीँ लडिएर मरिहाला। पैसा खानु, रक्सी नखानु, पैसा मजाले लिनु। चुनावमा भित्र भोट हाल्न जाँदाखेरि गोप्य मतदान हुन्छ। गोप्य मतदानमा त तपाईँलाई पैसा दिने मान्छे हुँदैन, भित्र गएर हलमा छ्याप छ्याप भोट हाल्ने, पैसा यिनीहरूको खाने, भोट हलमा हाल्ने, त्यो काम गर्दिनँ म अनुरोध गर्न चाहन्छु तपाईँलाई। यसो गरेपछि के हुन्छ, यिनले जिन्दगीभरि तपाईँलाई झुक्काएको झुक्काइ गर्न हुने, एकपटक मतदाताले यिनीहरूलाई झुक्काउन नहुने, मजाले झुक्काउने। त्यो पैसा भ्रष्टाचार गरेको रकम हो, त्यो कसैको बाबुबाजेको सम्पत्ति बेचेर आएको रकम होइन, त्यो काम गरिदिनु। अनि भित्र के भन्छ, त्यो पैसा दिने मान्छे तपाईँको बुथको नजिकै जान्छ, यसो औँलाले देखाउँछ, हाले आऊ हाले आऊ भन्छ, त्यो त आउन पाउँदैन, अँ हाले आऊ भन्ने। बाहिर चुनावमा भोट हालेर आए पनि फेरि सोध्छ, भाइ त्यहीमै हाले आऊ भन्छ, नाइ भन्यो भने त्यही बोल्न सुरु गर्ला फेरि, अँ हालेको हो भन्ने। फेरि बाहिर आएर पार्टी गर्छ ठुल्ठुलो, आहा जितिहाल्छु भनेर खसी काट्छ, राँगा काट्छ, मजाले जाने, खाने, नाच्ने। जुन दिन चुनावको मतगणना हुन्छ उसले चुनाव पनि हार्छ, उसले पैसा पनि हार्छ, अनि पागल हुन्छ पाटनमा। अनि हामी एम्बुलेन्स ल्याएर आउँछौँ कि पाटन लिने कि राँची लिने, त्यही दिन डिसिजन गरौँला। त्यसका लागि तपाईँलाई अनुरोध गर्न चाहन्छु। म जाँदा जाँदै एकपटक भन्न चाहन्छु, एकपटक उहाँहरूलाई चुनावमा जिताउनुहोस्। दुवैजनाले कसम खाएर आउनुभएको छ, एकपटक गलत गर्दैनौँ र कुनै पनि जनप्रतिनिधिले राजनीतिलाई फोहोरी बनाउँदैन र कसम खाएर आउनुभएको छ। भोट केमा एकपटक सबैले हात उठाइदिनुहोस् त, कतिजना तयार हुनुहुन्छ? हातै उठ्दैन त, उठाउनुहोस् त। भोट केमा, भोट केमा? हस्, जय राष्ट्रवाद।
त्यो त्याग तपस्या र मेहनत गरेर जनतालाई सेवा गरेर कुनै न कुनै दिन पार्टीको टिकट लिएर चुनावमा जाउँला, जनप्रतिनिधि हौला, जनता र देशको सेवा गरौँला भन्ने जो आशा र आकांक्षा राखेका थिए, त्यो यो पाँच पार्टीको गठबन्धनले सबै सिद्ध्याइदिए। आज कार्यकर्ताहरू दुखी छन्, पार्टी परिवर्तनको लहर चलेको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लडिरहेको छौँ। हामीलाई पाँच पार्टीको सहयोग अथवा नेकपा एमालेको सहयोगको आवश्यकता छैन। यस माने छैन कि हाम्रो एजेन्डा स्पष्ट छ, हाम्रो मूल्य मान्यता फरक छ। हामीले उहाँहरू जस्तो विभिन्न विचारधारा, विभिन्न सोच भएका पार्टीहरू कुर्सीको लागि मिल्न पर्ने आवश्यकता छैन। हामीले प्रष्टै भनेको छौँ, राष्ट्रिय स्तरमा कुनै पनि प्रकारको गठबन्धन नगर्ने हो। स्थानीय तहमा कहीँ मेलमिलाप गर्न आउँछ कोही भने त्यो गर्दा हुन्छ भनेर हामीले भनेको। हामीले आफ्नो विचार, हामीले आफूले बोकेको मूल्य र मान्यतामा नो कम्प्रोमाइज, कुनै पनि कम्प्रोमाइज गरेर हामीले राष्ट्रिय आह्वान गरेनौँ। आफ्नो पार्टी एक्लै छ, हलोको चिन्ह लिएर लडिरहेछौँ। हो, तल तल गठबन्धन गरेर सहयोग गर्न जुट्न आउनुहुन्छ भने स्थानीय नेताहरूले त्यसको जोड घटाइ हेरेर गर्दा हामीलाई आपत्ति छैन। तर राष्ट्रव्यापी रूपले जबरजस्ती गरेर कार्यकर्तालाई जबरजस्ती गरेर नमानेमा कारवाही गरेर पार्टी निकालेर यो यस्तो खालको गठबन्धन हामीले राप्रपाले गरेको छैन र आउने दिनहरूमा पनि गर्ने छैन। अहिले हेर्नुहोस्, पूर्व वक्ताज्यूहरूले भने जस्तो कार्यकर्ता रोइराखेको छन्, हामीलाई त फाइदा भएको छ। हामीले कङ्ग्रेस र गठबन्धन र माओवादी एमाले सबैका राम्रो कार्यकर्ता जो देशको सेवा गर्छु र यो व्यवस्था बेठिक भयो, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने सोच लिएको कार्यकर्ताहरूलाई धमाधम सैकडौँ होइन हजारौँको सङ्ख्यामा प्रवेश गरिरहेको छौँ। अहिले यहाँ पनि प्रवेशको कार्यक्रम सुरु होला, हेर्नु होला। मलाई थाहा छैन आज डडेलधुरामा कतिजना प्रवेश भइरहेको छन्, तर मलाई यति थाहा छ कि देशभरि जुन यो प्रवेशको लहर छ त्यो लहरले देउवाजीको गृह जिल्लामा पनि आवश्यक छोएको होला। अहिले यो कार्य हुने मैले जानकारी पाएको छु। राप्रपाको स्थिति के छ अहिले भन्नुहोस्। आज राष्ट्रिय निर्वाचन भावे, प्रतिनिधि सभाको निर्वाचन भावे हामी गर्वसाथ भन्न चाहन्छौँ, ठोकुवाका साथ भन्न चाहन्छौँ, राप्रपाले बोकेको यो विचार र यो पार्टी पहिलो अथवा दोस्रो पार्टी हुन्थ्यो। यति तीव्रताको साथ, यति रुझानको साथ नेपाली जनताले यो पार्टी र यो विचारलाई साथ दिइरहेको छ। हामीले नेतृत्व परिवर्तन गरिसकेपछि हाम्रो नेतृत्वमा कमल दाई हुने जालसम्म केही समयसम्म असाध्यै राम्रो भयो, तर बिचमा गएर केही कमी र कमजोरी भएको कारणले जनताले पनि हामीलाई दण्डित गर्यो र हामीले के स्वीकार्यौँ भने यो नेतृत्वमा पार्टी अब अगाडि बढ्न सक्दैन भन्ने ठहर गरिसकेपछि राप्रपा एउटै पार्टी देशमा हो जसले पुस्ता परिवर्तन गर्यो, नेतृत्व परिवर्तन गर्यो, बाँकी सब टाए टाए फिस, हल्ला गर्ने, कुरा गर्ने, मौका आएपछि ख्यासखुस खतम। ठुल्ठुला कुरा काङ्ग्रेसमा भए, ठुल्ठुला कुरा एमालेमा भयो। पुस्ता परिवर्तन, युवा नेताका कुरा, बुढाहरूलाई पाखा लाउनु पर्छ, युवा जोस जाँगर अगाडि ल्याउनु पर्छ भनेर। तर जब अधिवेशन आयो 1% पनि परिवर्तन भएन। हामी मात्र एउटा पार्टी हो जसले पूर्ण रूपले नेतृत्वमा युवाहरूलाई ल्यायौँ र परिवर्तनको एउटा लहर चलायौँ। अरू पार्टीहरूलाई हामीलाई हेरेर लाज भए, अलिकति प्रयास पनि गरे तर सफल हुन सकेनन्। त्यस क्रममा हामीले परिवर्तन ल्याइसकेपछि आज पार्टी दौडेको छ, पार्टीमा धेरै मान्छेहरू प्रवेश गर्न चाहेको छ र यो पार्टीमा प्रवेश गर्ने लहर अत्यन्तै आश्चर्यजनकले भइरहेको छ। जहाँ गइन्छ मान्छेको भिड लागेको हुन्छ प्रवेश गर्न। त्यही क्रममा आज स्थानीय निकायको निर्वाचनमा कङ्ग्रेस र एमाले पछि यति सानो सानो समय 3 महिनाको समयभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा धेरै ठाउँमा हामीले उम्मेदवारी दिन सक्यौँ। एमाले कङ्ग्रेस पछि राप्रपाले। हाम्रो पार्टी एकजुट भएर अधिवेशन भएको कति भएको छ? 3-4 महिना भएको छ। त्योभन्दा पहिले टुटेर फुटेर 3टा आदेश थियो, गर्नु नगर्नु भयो। अहिले 3-3 महिनाभित्र यत्रो ठुलो परिवर्तन आएको छ। मित्रहरू, यही प्रकारको परिवर्तन भइरह्यो भने स्थानीय निर्वाचनमा पनि गत निर्वाचनभन्दा 50औं गुणा हाम्रो स्थिति राम्रो हुनेछ र आउने राष्ट्रिय निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा यो पार्टीलाई पहिलो पार्टी बनाउने प्रयास नेपाली जनताको साथ मिल्नेछ र हामीले गर्नेछौँ। पहिलो पार्टी बनाउनु पर्ने हाम्रो रहर होइन, हाम्रो चाहना मात्र होइन, नेपाली जनताको बाध्यता हो। आज हेर्नुहोस् देशमा के भइरहेको छ। देश देश जस्तो छैन, अदालत अदालत जस्तो छैन, प्रशासन प्रशासन जस्तो छैन। हरेक ठाउँमा लुटतन्त्र र गुन्डागर्दी भइरहेको छ। देश कंगाल भइसकेको छ, तैपनि देश घिसीपिटी रोई दोई चलिरहेको छ। देशमा कुनै प्रकारको परिवर्तन र आशै छैन। देशका जनता यो नेतृत्वबाट पूर्ण रूपले अविश्वास मानिसके, हारेस खाइसके, थाकिसके। जनता मनै मन रोइरहेको छन्। जब विदेशबाट बन्ड डब्बामा हाम्रो युवा युवतीहरू काम गर्न गएको, अर्काको घरमा नोकरी गर्न गएका बन्द भएर आउँछ, त्यो नेपाली नागरिकको मनमा कस्तो आगो बलिरहेको होला। यो देश यो स्थितिमा भएको कारण को हो त? किन भयो यो देश यस्तो कारण? यो स्थितिमा हामी किन पुग्यौँ? यही राष्ट्र थियो, 48वटा फ्याक्ट्रीहरू चल्थे, हाम्रो कृषि उपजले खाना पुग्थ्यो, हामी हाम्रा चामल धान आयात गर्थ्यौँ, निर्यात गर्थ्यौँ। अहिले आयातै आयात छ, निर्यातको त कुरै सिद्धियो, एक्सपोर्ट जिरो भइसक्यो। अर्बौं रुपियाँको चामल नेपालमा आएन भने नेपाली भोको सुत्न पर्ने स्थिति छ। म बाँके बर्दियाको बासिन्दा हो। त्यहाँबाट आज 40 वर्ष पहिले हाम्रो बाबुबाजेका मिलहरू पनि थिए। बङ्गलादेश र श्रीलङ्का चामल उसिनेर पठाइन्थ्यो। भ्यागनमा रुपैडिया भन्ने रेलवे स्टेसन छ, त्यहाँ भ्यागन लाग्थ्यो, माल गोदामको मालगाडीको भ्यागन लाग्थ्यो र चामलहरू लोड भएर बङ्गलादेश र श्रीलङ्कातिर जान्थे, भारत त जान्थे जान्थे। आज सैकडौँ ट्रक चामल नेपालमा भित्रिन्छ, नत्र नेपालीलाई खानै पुग्दैन। यही देश हो, यही माटो हो, यही पानी हो, यही जनता हो, यही वातावरण हो। तर के भयो कि हामी एउटा अनाज हामीलाई पुग्ने भन्दा बढी अरूको देशमा बेच्नेबाट अरूको देशबाट किन्ने देश भइयो। यो के कारण होला हामीले सोचेका छौँ? यही देशमा हाम्रा युवक र युवतीहरू यही नोकरी पाउँथे। 48वटा फ्याक्ट्री चल्थ्यो देशको, जुत्ताबाट, कपासबाट, कपडाबाट, हरेक किसिमका उद्योग, सिमेन्ट उद्योग, धेरै किसिमका उद्योगहरू थिए। आज त्यो उद्योगहरू कहाँ गए? यो सबैको कारण के होला? एउटै कारण छ यिनी सबैको, व्यवस्था परिवर्तन भए, नेपाली जनताका नेता अराजक र घुसिया भए, तिनीका साथ हाम्रा पनि केही दोषहरू छन्। नेपाली जनताले पनि आफ्नो मूल्य र मान्यतामा कम्प्रोमाइज गरे र हामी पनि केही दोषी छौँ। राजतन्त्रबाट गणतन्त्रसम्मको विषयमा आउँदा आउँदा जनता पनि कठोर भए, जनता पनि लोभी भए, नेता त चोरै चोर भए, त्यो त भन्नै पर्दैन, थाहै छ हामी सबैलाई। तर जनताको पनि यसमा हाम्रो पनि दोष छ। एउटा साधारण उदाहरण दिन्छु म तपाईँहरूलाई। नाम नलिम, जेलबाट भ्रष्टाचारको कैद काटेर निस्केको नेतालाई 25 किलोको माला लगाएर जब 2000 जनताले वाह वाह गरेर जुलुस निकाल्छ, त्यो हेर्ने र सुन्ने युवक र युवतीले के ठान्छन्, उनलाई के उदाहरण भइरहेछ, के इक्जाम्पल भइरहेछ? देशमा त यही गर्दाखेरि जति ठुलो भ्रष्टाचारी भए त्यति ठुलो माला र त्यति धेरै धेरै जनता हुन्छ भन्ने यो सन्देश गयो। हामी पनि गल्तीमा छौँ। चुनावमा अहिले स्थानीय चुनाव भइरहेछ, राप्रपाले के भनिरहेको छ? घुस खाने जनता, घुस खाने नेतालाई हामी टिकट दिँदैनौँ। मन्दिरमा गएर, मस्जिदमा गएर गीता र किरा कुरान छोएर मात्रै टिकट दिन्छौँ, तर भोट हाल्दाखेरि जसले धेरै पैसा खर्च गरेछ, जसले धेरै मासु रक्सी खुवाछ, त्यसैलाई जनता जनार्दनले भोट हाल्यो भने अनि देशमा रुने भए के हुन्छ? देश बर्बाद भयो, बर्बाद भयो, सिद्ध्याए नेताले, सिद्ध्याए नेताले, हामीलाई बेचे, हामीलाई खाए भन्ने नेता जनताले भोलिको दिनमा त्यही घुस खाने, त्यही रक्सी खुवाउने र त्यही पैसा बाँड्ने नेतालाई हामी भोट हाल्छौँ र त्यहाँपछि अर्कै दिनबाट रुन थाल्छौँ हामी। जे करनी त्यही भर्नी। हामीले आफ्नै हातले त्यस्तो भ्रष्ट नेताहरूलाई भोट हाल्छौँ र भोट हालेको अर्कै दिनबाट हामी रुन थाल्छौँ कि नेताहरू भ्रष्ट भए। आँखा खोल्नुहोस् जनता जनार्दन, त्यस्तो भ्रष्ट नेताहरूलाई किन हाल्नुहुन्छ भोट? कसले भनेछ तपाईँहरूलाई हाल्न? कसले हेरेछ? कसले रोकेछ? तपाईँको छोरा होस्, तपाईँको अङ्कल होस्, भ्रष्ट भनेको भ्रष्ट हुन्छ, भोट नहाल्नुहोस्। भोट हालेपछि रुन पाइँदैन। चोरलाई घरमा पालेपछि त्यसले चोरी गर्छ, अनि पछि पस्ताएर चोरले चोरी नगरे के गर्छ त्यसले? त्यस कारणले मित्रहरू, अहिले यो बेला हो, निर्वाचन आएको छ। निर्वाचनको बेलामा हामी सचेत भएनौँ भने पछि रोएर पस्ताएर केही हुनेवाला छैन। राप्रपाले कसम खुवाइ खुवाइकन तपाईँहरूलाई नेता उपस्थित गराइराखेको।